अतुलित बलधामं हेमशैलाभदेहं धनुजवन कृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सोमो सूर्यध्वजोपेतं सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्ध सरसस्तथा स्पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेकाले दर्शकवृन्द यहाँहरूका प्रत्यक्ष सहभागिता रहन सक्नेछ। यो कार्यक्रममा प्रत्यक्ष या परोक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकवृन्द यहाँहरूकै सल्लाह सुझावको अपेक्षा राख्दछु र के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रेषित गर्न नभुल्नुहोला। र दर्शकवृन्द ग्रह गोचरका आधारमा जन्मकुण्डली या जन्म लग्न या लग्न कुण्डलीका आधारमा एउटा अशुभकारक योग पनि मानिन्छ। यसलाई केही हदसम्म शुभकारक योग पनि मानिन्छ, जसलाई भनिन्छ गुरुचाण्डाल नामक योग। गुरुचाण्डाल योग के हो, यसको लक्षण के र यसले दिने प्रतिफल के भन्ने विषयमा धेरै दर्शक महानुभावहरूको जिज्ञासा रहेको हुन सक्छ। गुरु र चाण्डाल, चाण्डाल जो राहुलाई भनिन्छ र राहुले बनाइरहेको हुन्छ भने गुरु बृहस्पति, यी दुई ग्रहको जहीँ भेट हुन्छ त्यहाँ गुरु चाण्डाल नामक योग निर्माण हुन्छ। यसले दिने सकारात्मक भन्दा पनि नकारात्मक प्रतिफल बढी हुने गर्छ। र यदि कर्कट राशिमा यो योग निर्माण भएको छ या यो योग बनेको छ, केन्द्रमा बनेको छ र त्रिकोणमा बनेको छ भने गुरु चाण्डाल योग राहुको जुन अशुभता हराएर जान्छ, किनभने त्यस्तो अवस्थामा बृहस्पति ग्रहको प्रभाव बढी हुन्छ, बृहस्पतिमा शुभता वृद्धि हुन्छ। उच्च र स्वगृहीमा गुरु चाण्डाल योगको नकारात्मक प्रभाव कमी पर्ने गर्छ। यसले के के कुराहरूमा प्रभाव पार्छ त? गुरु चाण्डाल योग यदि बनेको छ कुण्डलीमा भने, लग्नमा बनेको छ भने सर्वप्रथम यसले स्वास्थ्यमै हेर्ने गर्छ, शरीरमा हेर्ने गर्छ, बोलीमा नियन्त्रण हुन दिँदैन र अनावश्यक आलोचना बढ्छ भने स्वास्थ्यगत रूपमा हेर्ने हो भने यसले जन्डिसको सम्भावना, युरिन इन्फेक्सनका साथसाथै स्टोनको सम्भावना बनाउँछ। यो योगले स्टोनको सम्भावना पनि यस्तो अवस्थामा बनाउँछ कि जब राहुको दशा चलेको हुन्छ त्यो समयमा स्टोन हुन्छ, त्यो पनि किडनीमा स्टोनको सम्भावना धेरै बनाउँछ। र सकारात्मक यदि पक्ष यसको हेर्ने हो भने बृहस्पति शुभता भएको हुनाले योग यदि कर्कट राशिमा यस्तो योग बन्यो भने कर्कट राशिमा उच्च हुन्छ बृहस्पति र बृहस्पतिको प्रभाव बढी भएको हुनाले राहुको प्रभावलाई कम बनाउँछ र स्थानान्तरण पश्चात मात्र भाग्योदय हुन्छ। यस्तो योग यदि छ भने भाग्यस्थानमा छ या लग्नमा छ, कर्मस्थानमा छ भने जन्मस्थानभन्दा केही पर गएपछि या स्थानान्तरण भएपछि मात्र भाग्योदय हुन्छ त्यस्ता व्यक्तिहरूको। गुरुचाण्डाल नामक यो अशुभ योग अन्तर्गत पर्ने भएकाले यसमा शुभताभन्दा पनि अब अशुभता वृद्धि हुन्छ। र यसको दोष शान्तिका लागि यदि यो छ र बृहस्पति या राहुकै दशा चलिरहेको छ भने के गर्ने त भने बिहिबारका दिन विशेष गरेर पहेँलो वस्त्रहरू दान गर्ने र बगलामुखी लगायत दैविक कृपा प्राप्तिका लागि त्यस्ता कर्महरू गर्ने, देवी देवताको दर्शन गर्ने, मन्त्र जप गर्ने, यो दोस्रो उपाय। र त्यसका साथसाथै अर्को के बन्न सक्छ भने रत्नधारण, बृहस्पतिको शुभता वृद्धि गराउनलाई पुष्पराज नामक रत्नको धारणले पनि यो योगको अशुभतालाई कम गर्न सकिन्छ। बिहिबारका दिन सात्विक आहार गर्ने, उपवास बस्नाले पनि यो योगबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम गर्न सकिन्छ। त्यस्तै गरेर अर्को सामाजिक कार्यको माध्यमबाट पनि यस्ता अशुभ योगका दोषहरूलाई कम गर्न सकिन्छ। सामाजिक काम र सार्वजनिक स्थलमा पिपल रोप्नाले, तुलसी रोप्नाले पनि यस्ता अशुभ जुन दोष देखिएका छन् ती हराएर जान्छन्, हटेर जान्छन्। सार्वजनिक स्थानमा या काहीँ धारा कुवा लगायतका आवश्यकता अनुसारको सार्वजनिक स्थलमा परोपकारी कर्महरू गर्नाले पनि यस्ता अशुभकारक दोषबाट प्राप्त हुने नकारात्मक प्रभावहरू हटेर जान्छन्, हराएर जान्छन्। इमान, इज्जत र प्रतिष्ठामा वृद्धि गराइदिन्छ। गुरु चाण्डाल योग त्यो योग हो जसले इमान, इज्जत र प्रतिष्ठामा नै यसले विशेष समस्या ल्याउन सक्छ भने त्यो बढाउन पनि मद्दत गर्छ भावगत रूपमा। र दर्शकबिन, यो त रह्यो गुरु चाण्डाल योगको बारेमा। र यहाँहरूका प्रश्नतर्फ लागौँ। मलाई प्रश्नहरू प्राप्त भइरहेका छन् र प्रश्नहरू लिन चाहन्छु र प्रश्नहरू रहेका छन्, धेरै प्रश्नहरू आएका छन्। सम्भवतः आजको बसाइमा यहाँहरूका प्रश्नहरूलाई प्राथमिकतामा राखेर हामी यो विषयमा चर्चा गर्नेछौँ। र देवजीको मलाई प्रश्न प्राप्त भएको छ, जन्ममिति प्राप्त भएको छ 2050 साल आश्विन महिनाको 18 गते साँझ 5:33 सर्लाही भनेर पठाउनु भएको छ। र देवजी यहाँ समक्ष म जोडिनेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात यहाँको प्रश्नलाई लिनेछु। हेलो हेलो, हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हेलो, सुन्नु भएको छ? को हुनुहुन्छ, कहाँबाट?
गुरुजी नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म रूपन्देही कञ्चनदिनबाट।
रूपन्देही कञ्चनपुरबाट। हजुर, यहाँको शुभ नाम?
हजुर। मेरो शुभ नाम अनिता थापा।
अनिताजी। कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति कति हो?
जन्ममिति 2061 साल मङ्सिरको 13 गते।
13 गते मङ्सिर महिना 2061 साल। समय कति हो?
समय साँझको 9:36 बजे।
9:36। जन्मस्थान?
जन्मस्थान नवलपरासी।
नवलपरासी। नवलपरासी भन्नाले गैँडाकोटतर्फ पर्यो कि?
नै यता त्यही पर्यो, नवलपरासी पश्चिमै पर्यो।
हजुर, पश्चिम पर्यो।
हजुर
नवलपरासी पनि पूर्व र पश्चिम छ क्यार नि, होइन?
हजुर।
यहाँका प्रश्नहरू के छन् त?
मेरो पढाइ कस्तो छ, जागिर कहिले हुन्छ, के हुन्छ, भविष्यबारे बताइदिनुहोस् न।
समग्रमा ग्रह गोचरको अवस्था के छ जान्न चाहनुहुन्छ।
हजुर हजुर।
धन्यवाद। के नाम भन्नुभयो? फेरि मलाई नाम एकपल्ट बताइदिनुहोस् त। अनिता भन्नुभयो होइन?
नाम, हजुर, नाम चाहिँ अनिता हो, तर न्वारानमा चाहिँ कृष्ण कुमारी।
हजुर, ठिक छ। अनिताजी, यहाँको प्रश्नमा आउनेछु। यहाँले दिनुभएको जन्ममिति 2061 साल मङ्सिर महिनाको 13 गते साँझ 9:36 भन्नुभयो, नवलपरासी भन्नुभयो नि त।
हजुर।
यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि आउँछ मिथुन राशि, मृगशिरा नक्षत्रको चतुर्थ चरण की अक्षरबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा द्वादश भावमा गएको छ, यसले स्वास्थ्यमा हेर्छ। त्यसका साथसाथै धनेश धनभावको अधिपति पञ्चम स्थानमा छ, यो एकदम शुभकारक योग मानिएको छ। शुभकारक योग मानिन्छ भने लग्नमा स्वगृही, यसले स्वगृही शुक्रले राजयोग बनाइरहेको छ। समग्रमा ग्रह गोचरको अवस्था अत्यन्त उत्तम देखिएको भए तापनि स्वास्थ्यमा केही आंशिक समस्याहरू पर्न सक्छ। चिसोको एलर्जी जस्ता समस्याहरू हुने गर्छ र बेला बेलामा टन्सिलको समस्या देखा पर्न सक्छ। चिसोको कारणले हुने समस्याहरू देखा पर्न सक्छन् भन्छ। अहिलेलाई के छ त दशा हेरौँ, त्यो पछाडि यहाँका अन्य प्रश्नहरूलाई समेट्नेछु। राहुको मूल दशा चलिरहेको छ। राहुको मूलमा अन्तर राहुको दशा समाप्त भएको छ। हालसालै राहुको दशा समाप्त भएको छ। राहुको दशा पश्चात बृहस्पतिको दशा प्रारम्भ भएको छ र बृहस्पतिको अन्तरमा शनिको दशा केही ढिला सुस्ती भएको हो कि भने जस्तो चाहिँ लागेको छ, तर अध्ययनमा राम्रै हुन्छ, त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। अध्ययनबाट राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन ठिक छ, ब्याङ्किङ क्षेत्रमा अध्ययन गर्नुभयो भने अझ राम्रो। त्यसका अलावा इन्जिनियरिङ क्षेत्र पनि राम्रो छ यहाँलाई। औषधिसँग सम्बन्धित क्षेत्र पनि अध्ययन गर्दा राम्रै देखिएको छ। खासै त्यस्तो धेरै डराउनु पर्ने अवस्था भने छैन। शनिको अन्तर रहेको हुनाले केही सामान्य अष्टमेश लग्नमा गएर बसेको हुनाले सामान्य चोटपटकको सम्भावना यसले बनाउँछ। शनिबारका दिन पिपलमा जल अर्पण गर्ने या तुलसीमा जल अर्पण गर्ने एउटा विकल्प यति हुन सक्छ। आमाको स्वास्थ्यमा अलिकति समस्या देखा पर्न सक्छ। र यहाँले रोजगारको कुरा गर्नुभएको छ, अध्ययन कस्तो हुन्छ, रोजगारको कुरा गर्नुभएको छ। अध्ययन राम्रो छ, अध्ययनप्रति यहाँलाई खासै चिन्ता लिनुपर्ने अवस्था देखिएको छैन ग्रह गोचरको आधारमा, र रोजगार पनि प्राप्त हुन्छ, तर एकपल्टको मेहनत अलिकति सफल नहुन सक्ने सम्भावना छ रोजगारको क्षेत्रमा। दोस्रो मेहनत र परिश्रमले यहाँलाई सफलता दिलाउँछ। र रह्यो वैदेशिक यात्रामा पनि जान चाहनुहुन्छ भने वैदेशिक यात्रा पनि उत्तिकै राम्रो रहेको छ, तर पूर्व दिशा जानुहोला। वैदेशिक यात्रा यदि गर्न चाहनुहुन्छ, अध्ययनका लागि रोजगारका लागि जान चाहनुहुन्छ भने पूर्व दिशातर्फ जानुहोला। पूर्व दिशा यहाँका लागि शुभ रहनेछ। अहिलेको समय एउटा शनिको स्वस्ति शान्ति गरे पश्चात यहाँले अन्य विषयमा त्यति चिन्ता लिनुपर्ने अवस्था भने बनेको छैन। मातापितासँगको सम्बन्ध राम्रो छ, दाजुभाइ दिदीबहिनीको सम्बन्ध राम्रो छ, समय अनुकूल रहेको छ। शनिबारका दिन पिपलमा या तुलसीमा जल अर्पण गरिदिनुहोस्। यति गरेपछि पुग्छ यहाँलाई। र कुनै पनि शुभ कर्म गर्नका लागि यहाँले बिहिबारको दिन गर्नुहोला। बुधबार पनि राम्रो छ, बिहिबारका दिन गर्नुहोला। अत्यन्त उत्तम कुण्डली रहेको छ, तर धेरै चाँडो विश्वास गर्ने बानी पनि छ, धोका पाउनुहुन्छ है, त्यो विषयमा चाहिँ अलि सचेत रहनुहोला। गोपनीयतामा ध्यान दिनुहोस् भन्नुपर्ने हुन्छ। यो ग्रहले चन्द्रमा जब लग्नेश गएर द्वादश भावमा बसेको छ, खर्च स्थानमा बसेको छ, यो सानो प्रशंसाले पनि चाँडो खुसी दिन्छ क्या। अन्य व्यक्तिहरूबाट सानो प्रशंसा प्राप्त गर्नुभयो भने त्यसले एकदमै खुसी दिन्छ, त्यो खुसीको सीमाना रहँदैन, तर त्यो खुसी क्षणिक हुन्छ। चाँडो विश्वास नगर्नुहोला, आफ्नो कार्य योजनाहरू गोपनीयतामा राख्नुहोस् या गोप्य राख्नुहोस्, सफल भएपछि मात्र सार्वजनिक गर्नुहोला। सोमबारका दिन सकेसम्म सात्विक आहार गर्नुहोस्। सोमबारका दिन कुनै पनि कर्म या कुनै पनि कार्य प्रारम्भका लागि बिहिबार बुधबार गर्नुभयो हुन्छ। सोमबार यात्रा नगर्नुहोला, यात्रामा सावधान रहनुहोस्। र यहाँलाई एउटा मोती लगाउन पनि सक्नुहुन्छ है। मोती रिङ लगाउनुहुन्छ भने दायाँ हातको कान्छी औँलामा, गलामा लगाउन पनि सक्नुहुन्छ लकेट। यसलाई चाँदीमा निर्माण गरेर मोती शरीरको तौल अनुसार प्राण प्रतिष्ठा गरेर सोमबार धारण गरिदिनु होला। यति गर्नुभयो भने यहाँको यो चन्द्रमा जुन अशुभ स्थानमा गएर बसेको छ, चन्द्रमा कमजोर छ, यो आत्मबल अलिक कम बनाउँछ क्या। यो चन्द्रमा कमजोर भइदियो भने अलि आँट हिम्मतमा कमी गराइदिन्छ। त्यसले पनि यसलाई वृद्धि गराउनको लागि मोती धारण र सोमबार सकिन्छ उपासना गर्ने, उपवास बस्ने, व्रत बस्ने, यति गर्नुभयो भने चन्द्रमाको अशुभ दोष निवारण भएर जान्छ। र धेरै सोच्ने बानी नगर्नुहोला। चन्द्रमा कमजोर भएका व्यक्तिहरूमा धेरै सोच्ने बानी हुन्छ। सानो कुरालाई पनि धेरै समय धेरै गहिरिएर सोच्ने बानी गर्नाले एन्जाइटी जस्ता समस्याहरू बढ्न सक्छन्। त्यसले गर्दा ती कुराहरूमा अलिकति ध्यान दिनुहोला। रोजगार प्राप्तिको लागि उचित समय छ, प्रयास गर्नुहोस्। हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन हजुर, र दर्शकबिन यहाँहरूका अन्य प्रश्नहरूतर्फ लाग्नेछु।
हस्, धन्यवाद।
र दर्शकबिन प्रत्यक्ष रूपमा हामीसँग जोडिनु हुने दर्शक महानुभावहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र देवजीले पठाउनु भएको जन्ममितिका आधारमा राशि आउँछ मेष राशि, कृतिका नक्षत्रको प्रथम चरण, अ अक्षरबाट नाम, लग्न मीन, लग्नेश बृहस्पति, बृहस्पति गएर सप्तम भावमा रहेको छ। विवाह पश्चात यसले भन्छ भाग्योदयको योग छ। विवाह पश्चातको समय भाग्योदयको योग बन्छ। त्यस्तै गरेर भाग्योदयको योग त बन्छ, तर मेहनत परिश्रम यहाँलाई जस दिने खालका हुँदैनन्। यहाँका मेहनत परिश्रमको प्रतिफलले अपजस नै दिलाउँछ सर्वप्रथम, तर धेरै त्यसको खोजी अनुसन्धान भए पश्चात मात्र यहाँको त्रुटि होइन, यहाँको गल्ती होइन भन्ने त्यो त्यस्ता प्रमाणित हुन्छन्। र एकादश स्थानमा स्वगृही शनिले आय आम्दानीको क्षेत्रहरू बनाउँछ। यसले आय आम्दानीका क्षेत्रहरू व्यापारको क्षेत्रमा यदि जान चाहनुहुन्छ भने फलामसँग सम्बन्धित व्यापार गर्न सक्नुहुन्छ। खनिज पदार्थसँग सम्बन्धित व्यापार व्यवसायले यहाँलाई उन्नति गराउनेछ। र धनभावको चन्द्रमाले वैदेशिक यात्रालाई पनि या वैदेशिक यात्रालाई पनि द्वादश भावको जुन द्वादशेश छ शनि, त्यसले वैदेशिक यात्रा गराउँछ भने धनभाव आय आम्दानीका स्रोतहरू पनि बढेर जान्छन्। अलि आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, चाँडो आवेगमा आउन सकिन्छ। र माङ्गलिक हुनुहुन्छ, प्रेम योग छ कुण्डलीमा, जसले गर्दा यहाँलाई विवाहमा केही विलम्ब पनि हुन सक्छ र वैवाहिक जीवन त्यति सुखद नहुन सक्छ यो अष्टमेश माङ्गलिकले। र यसले के गर्ने त भने विवाहित हुनुहुन्न भने कुण्डली मिलान गरेर मात्र विवाह गर्ने, विवाहित हुनुहुन्छ माङ्गलिक दोष शान्ति गराउनुहोला।
यति गराए हुन्छ। मङ्गलबार गणेशजीको आराधना गर्ने, उपासना गर्ने र कुनै पनि कार्यका लागि यहाँको दिन आइतबार र बिहिबार शुभ रहनेछ भने रङमा रातो र पहेँलो रङ शुभ रहनेछ। यहाँका लागि 9 अङ्क शुभ अङ्क रहेको छ र व्यापार व्यवसाय आय आम्दानीका क्षेत्रहरू पनि सफल बनेर जानेछन्। र अहिलेलाई अब दशामा जाउँ, दशाले के भन्छ त यहाँलाई, अहिलेको समय कस्तो चलिरहेको छ त, अहिलेको समयमा के कुराहरूमा अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ त, यी विषयहरूका बारेमा जान्नका लागि हामीलाई दशाको आवश्यक पर्छ। र दशाको आवश्यक पर्दै गर्दा दशा यहाँलाई के चलेको छ त भनेर जान्नका लागि विंशोत्तरी अन्तर्गतका दशाहरू र त्रिभागी योगिनी अन्तर्गतका दशाहरूमध्ये यहाँलाई हाल चलिरहेको मूल दशा राहुको छ। कार्य विलम्ब भइरहेको छ, झुटा आरोपहरू लाग्न सक्छन्, आर्थिक अनियमितताको जुन आरोपहरू लाग्न सक्ने अवस्था छ र भाग्योदयका लागि पनि यहाँले गरेका मेहनत परिश्रमहरू अधुरा रहने सम्भावना उत्तिकै देखिएको छ। यो समयमा राहुको स्वस्ति शान्ति गरिदिनुहोस्, बटुक भैरव स्तोत्र पाठ गर्नुहोला या ओम देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजं व्याल यज्ञ सूत्रम इन्दुशेखरं कृपाकरं नारदादि योग वृन्दी वन्दितं दिगम्बरं काशिका पुराधिनाथ कालभैरवं भजे भन्ने मन्त्र जप गर्नुहोला। प्रातःकालीन समयमा बटुक भैरव स्तोत्र गर्ने या हनुमान चालिसा पाठ गर्नु पनि सक्नुहुन्छ। यो राहुको दशामा हनुमान चालिसाको पाठले पनि राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरूलाई कम गराउनेछ र रत्न धारणले पनि यो नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ। रत्न यहाँले धारण गर्न पनि सक्नुहुन्छ। राहुको रत्न गोमेद हो। दायाँ हातको बीचको औँलामा यहाँको शरीरको तौल अनुसार पञ्चधातु या चाँदीमा निर्माण गरेर पनि लगाउन सक्नुहुन्छ। प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोला, धारण गर्नु पूर्व। त्यस्तै गरेर अन्तरमा बुधको दशा छ, केही मिश्रित फल दिन्छ यसले भने मूल दशाले समग्रमा प्रभाव पार्छ। र त्यस्तै गरेर अन्तरमा प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा चन्द्रमाको मिश्रित फलकारक छ, दुविधाको समय छ। विशेष गरेर अझ बढी हेर्ने हो भने दुविधाको समय रहेको छ। र यहाँले अब गोमेद त लगाउनुहुन्छ, तर नौमुखी रुद्राक्षको साथमा लगाइदिनु भयो भने यी तिनै अवस्थाका सन्तुलनहरू मिल्न जानेछन्। र वैदेशिक यात्रा कुनै पनि कार्यका लागि अहिलेलाई त्यति शुभ समय त देखेन, तर पनि राहुको स्वस्ति शान्ति नगरी नहुने कार्यहरू छन् भने राहुको स्वस्ति शान्ति गरेर प्रारम्भ गर्नुहोला, सुरुवात गर्नुहोला। र धन्यवाद देवजी यहाँलाई प्रश्न प्रेषित गर्नुभएकोमा। र दर्शकवृन्द, पुनः मैले अर्को प्रश्न लिन जाँदैछु र मलाई अर्को प्रश्न, अर्को जन्ममिति प्राप्त भएको छ। उहाँको 2061 साल भन्नुभएको छ, मङ्सिर महिनाको 13 गते, 13 गते साँझ 9:36 भन्नुभएको छ र जन्मस्थान यहाँले प्रेषित गर्नुभएको छ। र यो जन्मको आधारमा यहाँले नाम राख्नु भएन, त्यसर्थ मैले नाम उच्चारण गरिनँ। यहाँले प्रेषित गर्नुभएको जन्ममितिको आधारमा मिथुन राशि आउँछ भने मृगशिरा नक्षत्र चतुर्थ चरण के अक्षर भर्खरै हेरेको कुण्डली परेछ। र त्यस्तै गरेर दर्शकबिन अर्को जन्ममिति लिँदैछु। अर्को जन्ममिति मलाई रेशमाजीको जन्ममिति प्राप्त भएको छ। उहाँले जन्ममितिका साथसाथै आफ्ना प्रश्नहरू प्रेषित गर्नुभएको छ र भन्नुहुन्छ, दर्शन गुरु यो कार्यक्रम म नियमित रूपमा हेर्ने गर्दछु, साह्रै राम्रो लाग्छ। आज म आफ्नै बारेमा जान्न चाहन्छु। मेरो जन्ममिति 2048 साल 11 महिना 25 गते, जन्म समय बिहान 11 बजे, जन्मस्थान सुनसरी भनेर पठाउनु भएको छ भने मेरा प्रश्नहरू भनेर पठाउनु भएको छ, मेरा जिज्ञासाहरू भनेर पठाउनु भएको छ र स्वास्थ्य, ग्रहदशा, रोजगारी अवसर कस्तो छ, अहिले प्रयास गर्दा सफल हुन्छ कि हुँदैन भन्नुभएको छ। र त्यसका साथै पारिवारिक अवस्था साथै समग्रमा भनिदिनु होला। हस्, धन्यवाद गुरु रेशमा भनेर पठाउनु भएको छ। यहाँलाई धन्यवाद प्रश्नका लागि। यहाँले प्रेषित गर्नुभएको जन्ममिति 2048 साल 11 महिना 25 गते प्रातः 11 बजे सुनसरी भनेर पठाउनु भयो र सुनसरीबाट प्रेषित गर्नुभएको यहाँले जन्ममितिका आधारमा राशि आउँछ मेष राशि, अश्विनी नक्षत्रको तृतीय चरण, चो अक्षरबाट नाम, लग्न वृष, लग्नेश शुक्र कर्मस्थानमा रहेको छ। यो शुभ मानिन्छ। केन्द्रमा लग्नेश केन्द्रमा जानु। त्यसको साथसाथै भाग्यस्थानमा बहुत अजीब राजयोग परेको छ। भाग्यस्थानमा कस्तो राजयोग भन्नुहोला, यो कमै पर्ने राजयोग अन्तर्गतको राजयोग यो। मकरमा शनि, मकरमै मङ्गल। अनुमान लाउन सकिन्छ जब यी दुई ग्रह अन्य राशिमा रहे भने यी दुई ग्रहले त्यति शुभता दिँदैनन्, किनभने शनिको स्वभाव फरक छ, मङ्गलको स्वभाव फरक छ। मङ्गल कुनै पनि कर्मका लागि, कार्यका लागि चाँडो तयार हुन्छ, शनिले बिस्तारै कार्य गर्न प्रेरित गर्छ। यी दुई ग्रहको स्वभाव मिल्दैन। शत्रु मित्रको श्रेणीमा पनि यी ग्रहहरू नमिलेको, यिनीहरूको स्वभाव नमिलेको देखिन्छ। तर कुण्डलीको यो भाव, यो राशि यस्तो राशि हो, यी दुई ग्रहलाई मिल्न बाध्य बनाइदिन्छ। दुई ध्रुवका ग्रहका स्वभाव या दुई ध्रुवमा रहेका ग्रहलाई पनि स्वभाव मिल्न बाध्य गराइदिन्छ यो राशि, जो मकर राशि हो। शनिको आफ्नै राशि, मङ्गलको उच्च राशि। भाग्य एकदमै राम्रो छ, भाग्यको अवस्था। र दशामा पनि म जानेछु, दशाले के भनेको छ त्यो पनि हामीलाई आवश्यक पर्छ। र कर्मक्षेत्रमा शुक्र र सूर्यको योग छ भने एकादश भावमा बुध ग्रह, चतुर्थ सुख स्थानमा बृहस्पतिको अवस्था। भनेपछि समग्रमा कुण्डली हेर्दै गर्दा, कुण्डलीमा ग्रह गोचरको अवस्थालाई हेर्दै गर्दा एकदमै शुभ अवस्था मानिन्छ, राजयोग कारक अवस्था मानिन्छ हो। चाँडो सोच्ने, धेरै सोच्ने र यहाँलाई अलिकति चिन्ता, चाँडो चिन्ता बढ्छ, यो अवस्था पनि छ। यो किन छ यो विषयमा पनि आउनेछु। र दशामा जाउँ। सर्वप्रथम दशाले के भन्छ त यहाँका लागि, यहाँका जुन प्रश्नहरू छन्, अहिलेको समयमा गर्ने जुन कार्यहरू प्रयास गर्दा हुन्छ हुँदैन के छ भनेर चाहिँ यहाँले राख्नु भएको प्रश्न भएकाले हामीलाई दशाको आवश्यक पर्छ। र दशामा जाउँ, दशाले के भन्छ त यहाँलाई भने ऊर्जाको सन्तुलनको अवस्था पनि यसले सङ्केत गर्छ। त्यसको साथै अहिलेको पद प्रतिष्ठा, उन्नति, प्रगति, स्थायित्व दिन्छ कि दिँदैन त, त्यसको बारेमा जान्नका लागि पनि दशाको आवश्यक पर्छ। चन्द्रमाको दशा मूल दशा, त्यसका साथै अन्तरमा बृहस्पतिको दशा जो शुभकारक दशा छ, प्रत्यन्तरमा पनि यहाँलाई चलिरहेको दशा छ सूर्यको दशा, तिनटै शुभकारक अवस्थामा हो। सूर्यको प्रभाव अलिकति बढी भए पनि शुभ स्थानमा भएकाले शुभकारक समय रहेको छ। यहाँले यो समयमा जुन प्रयासहरू गर्दै हुनुहुन्छ ती सफल हुने सम्भावना धेरै देखिएका छन्। प्रयास गर्नुहोस्, अघि बढ्नुहोला, कार्ययोजनाहरूलाई कार्यान्वयनमा लानुहोला। यो समय यहाँका लागि एकदमै राम्रो समय बनेर आएको छ र उन्नति प्रगतिको समय भएको छ। त्यसका साथै यहाँलाई धान्यको दशा योगिनीमा चलिरहेको छ। स्थायित्व प्राप्तिमा यो समयलाई विशेष प्रयोग गर्न सक्नुहुन्छ। तर के गरेर भने सोमबार शिवजीको व्रत बस्ने, आराधना गर्नाले पनि यो सोमबारका दिन चाहिँ यो प्रयास अलि नगरिदिनु होला, किनभने यो सोमबार त्यति शुभ छैन हो। बारका आधारमा सोमबार शुभ हो, त्यसमा दुई मत छैन। तर जुन ग्रह गोचरको अवस्था बनेको छ, यहाँको कुण्डली जुन निर्माण भएको छ, यो कुण्डलीका आधारमा सोमबार गरेका प्रयासहरू अलिकति विफल हुने सम्भावना छन्। तसर्थ सोमबार अलि महत्त्वपूर्ण कार्यहरूमा अलि सावधान रहनुहोला। जग्गा जमिन जोड्ने समय छ अहिलेको लागि, अचल सम्पत्ति जोड्ने समय रहेको छ अहिलेका लागि। गृह निर्माण गर्न चाहनुहुन्छ भने पनि यो समय अत्यन्त शुभ समय छ। पद प्रतिष्ठा वृद्धि हुने समय छ, पदोन्नतिको सम्भावनाको समय पनि रहेको छ। यो समय एकदमै राम्रो कुण्डलीको अवस्था भएको हुनाले यहाँले बोलीमा चाहिँ नियन्त्रण राख्नुपर्छ है। यो चाहिँ यहाँलाई यो सुझावका रूपमा भनियो। धनभावमा, द्वितीय भावमा यदि केतु राहु बस्यो भने शब्दमा नियन्त्रण राख्नुपर्ने हुन्छ। बोलिने प्रयोग गरिने शब्दहरूमा नियन्त्रण राख्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। आफूलाई ध्यान हुँदैन, तर जस्तो बोली बोलिन्छ त्यो बोलीले अन्य व्यक्तिहरूलाई असर पारिरहेको हुन्छ, घायल गरिरहेको हुन्छ। यो धनभावको कुल कुटुम्बसँगको सम्बन्धमा पनि यसले समस्या निम्त्याउन सक्छ। तसर्थ सम्बन्ध र बाणीमा नियन्त्रण राख्नुहोला, यो यहाँलाई सुझाव भयो। र स्वास्थ्यगत रूपमा जाने हो भने यहाँको चिसोको समस्या नै देखिन्छ र मनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। चिन्ता अलिकति बढी नै लिने गर्नुभएको रहेछ यहाँले पनि। यहाँलाई पनि धेरै सोच्ने बानी छ, ओभरथिङ्क बढाउँछ चन्द्रमाले। त्यसले गर्दा ती क्षेत्रहरूमा सचेत रहनुहोस्, रमाइलो गर्नुहोस्, हाँसेर बाँच्ने प्रयास गर्नुहोस्। तर समग्रमा यहाँको कुण्डली ग्रह गोचरको आधारमा हेर्दै गर्दा अहिलेको समय एकदमै उत्तम समय रहेकाले यो समयलाई सदुपयोग गरेर आफ्नो उन्नति प्रगतितर्फ अगाडि बढ्नुहोला। आर्थिक लगानी गर्दै हुनुहुन्छ भने आर्थिक लगानी पनि गर्न सक्नुहुन्छ यो समयमा। तर आर्थिक लगानी गर्ने पाटाहरू यहाँका दुई तीनवटा छन्। एउटा भूमि छ, रियल इस्टेट पनि छ, भूमिले पनि उन्नति गराउँछ। अर्को व्यापार व्यवसायको क्षेत्रमा जानुहुन्छ भने केमिकलहरूको व्यापार व्यवसायले पनि यहाँलाई उन्नति गराउँछ। तयारी पोसाकहरूबाट पनि यहाँलाई या तयारी सामग्रीबाट पनि उन्नति हुन्छ। त्यसका साथै कृषि क्षेत्र पनि उन्नतिको क्षेत्र बन्छ भने ब्याङ्किङ सेयर बजारको कारोबार पनि यहाँका लागि राम्रो छ। यी समग्रमा समय उत्तम रहेको छ। र यहाँका प्रश्नहरू पारिवारिक जीवन कस्तो रहला भनेर पनि राख्नु भएको छ। पारिवारिक जीवन सुमधुर रहन्छ र यहाँलाई मैले पहिले बताइसकेको छु। कुण्डलीको आधारमा जुन देखिएका योगहरू छन्, जुन भावहरूमा बसेका ग्रहहरू छन्, ती ग्रहले अलिकति नकारात्मकता वृद्धि पनि गराउन सक्छ कुल कुटुम्ब आफन्तहरू बीच, सहोदरभन्दा इतरका सम्बन्धहरूमा। र रोजगारको क्षेत्र पनि राम्रो छ, अहिलेलाई प्रयास गर्न सक्नुहुन्छ। अब यहाँले पदोन्नति रोजगारमा हुनुहुन्छ भने पदोन्नतिका लागि अहिलेको समय उत्तम रहेको छ। रोजगारको खोजीमा हुनुहुन्छ भने रोजगार प्राप्ति गर्ने समय छ। यहाँले चालेका कदमहरू सफल हुने समय रहेको छ अहिलेको समय। र पारिवारिक अवस्थामा पनि यहाँले खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन। पारिवारिक अवस्थामा हो, पिताको स्वास्थ्यमा भने आंशिक समस्या हुन सक्छ भन्छ यसले। अब यहाँको जुन पिताको क्षेत्रमा रहेको ग्रह छ यसले प्रेसर बढाउने छ भनेर देखाउँछ र भाग्य एकदमै राम्रो छ। दुई ग्रहलाई यहाँको भाग्यमा दुई ग्रह ती विपरीत धारका ग्रहले पनि सफलता दिन बाध्य भएका छन्। भाग्य त्यति बलवान छ, कसैले पनि यहाँलाई पराजित गर्न सक्दैन। तर जब यहाँका योजना अनुरूप कार्यहरू अगाडि बढाउनु भयो भने अत्यन्त शुभकारक योग छ। यसले गर्दा यस्तो योग त सामाजिक योग पनि पर्न जान्छ। सामाजिक क्षेत्रमा पनि यो योगले साथ दिन्छ। परोपकारी जस्तो राजनैतिक क्षेत्रहरू भए, प्रशासनिक क्षेत्रहरू भए, यी क्षेत्रहरूमा लाग्न यसले प्रेरणा दिन्छ। कानुनी क्षेत्रमा पनि यसले विजय प्राप्त गराउँछ यो ग्रहले। त्यति महत्त्वपूर्ण योग हो यो योग। र यो योगले दिने प्रतिफल प्राप्तिका लागि तत्त क्षेत्रका कर्महरू गर्नुहोला। हो, ग्रह गोचरले दिने जुन प्रभाव छन्, स्वभाव छन्, यो दिन्छन्, तर कर्म पनि गर्नु पर्यो। यी दुई 50% भाग्यको कुरा छ र 50% कर्मको कुरा छ। यी दुवैलाई मिलाउने काम गर्छ ग्रह गोचरले र ज्योतिषशास्त्रले। तसर्थ कर्म गर्दै जानुहोस्, भाग्य बलवान छ, सफलता अवश्य मिल्नेछ। अहिलेको लागि यहाँको एकदम शुभ समय चलिरहेको हुनाले, यहाँको सकारात्मक ऊर्जाको समय रहेको हुनाले, विशेष गरेर ऊर्जाशील समय रहेको हुनाले यो समयलाई सदुपयोग गर्दै आफ्नो उन्नति, प्रगति र पारिवारिक सुख शान्ति समृद्धि प्राप्तिका कर्महरू गर्नुहोला यो समयमा भन्दै यहाँलाई धन्यवाद भन्न चाहे। रेशमाजी, यहाँले आफ्नो जन्ममिति प्रेषित गर्नुभयो र समग्रमा यहाँले जान्न चाहनुभएका विषयहरू पनि यहाँ समक्ष राखिसकेको छु। र दर्शकवृन्द, म पुनः हाम्रो अन्य दर्शक महानुभावहरूका जन्ममिति लिँदैछु र अर्को जन्ममिति मलाई प्राप्त भएको छ भीमाजीको। उहाँले झापाबाट प्रेषित गर्नुभएको छ। भीमाजीले जन्ममिति 2062 साल पुस महिनाको 16 गते, 15 गते राति 16 गते बिहान 1:45 मेची झापा भनेर प्रेषित गर्नुभएको छ। यहाँलाई पनि धन्यवाद दिँदै यहाँको प्रश्नतर्फ लागौँ। यहाँले प्रेषित गर्नुभएको जन्ममितिका आधारमा राशि धनु, नक्षत्र मूल नक्षत्र, नाम अक्षर मूल नक्षत्रको चतुर्थ चरण भी अक्षरबाट नाम आउँछ भने लग्न तुला, लग्नेश शुक्र तृतीय भावमा रहेको छ। तृतीय भावमा दुईटा योग बनिरहेका छन्। ती योग हुन्, एउटा योग लक्ष्मीनारायण नामक राजयोग, अर्को अमावस्याको योग पनि देखिएको छ तृतीय स्थानमा। लग्नमा बृहस्पति रहेको छ, जसले गर्दा स्थान परिवर्तन सम्बन्धित राजयोग पनि निर्माण गरेको छ र पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको चारु नामक योग परेको छ सप्तम भावमा। यी दुई तीनवटा योग यति सफलता दिलाउने योग छन्। यी योगहरूले जीवनमा नयाँ नयाँ आयामहरू थपिदिनेछन्, नयाँ नयाँ विचारहरू सिर्जना गर्न मद्दत गर्नेछन् यी शुभकारक योगहरूले। अब अमावस्याको प्रभाव के छ त? यहाँको कुण्डलीमा कति परेको छ, कति डिग्रीमा परेको छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। किनभने यो अमावस्या जनित योग यदि देखियो भने औँसीलाई त्यति शुभ मान्ने गरेको छैन। पितृकर्मका लागि शुभ हुन्छ भने यो देवकर्महरूका लागि त्यति शुभ मानिँदैन। र कुण्डलीमा यदि ग्रह गोचरको अवस्थामा पनि यो अमावस्या पर्यो भने यसको जनित दोष शान्ति गराउनुपर्छ भनेर धर्मशास्त्र धर्मग्रन्थहरूले, ज्योतिषका मूर्धन्य विद्वान गुरुहरूले यसको विधिलाई खोज गर्नुभएको छ, अनुसन्धान गरेर समाज कल्याण र व्यक्तिको कल्याणका लागि स्थापित गर्नुभएको छ। तसर्थ अमावस्या जनित दोष शान्ति गराइदिनु होला। यसमा सूर्य र चन्द्रमाको प्रतिमा बनाएर त्यसलाई विधिवत पूजन गरेर गौमातालाई अन्न खुवाएर, सक्खर खुवाएर पनि यो जुन अमावस्या जनित अशुभ दोष छ, यो दोषलाई कम गर्न सकिन्छ। गौमातालाई सक्खर खुवाउनुहोला, जसले गर्दा अमावस्या जनित अशुभ दोष निवारण हुन्छ। र गाईलाई अन्न खुवाउँदा कसरी हुन्छ भन्ने हाम्रा दर्शक महानुभावहरूलाई एउटा प्रश्न उब्जन सक्छ यो यति भन्दै गर्दा। दर्शकबिन, गाईको शरीरमा जति तीर्थहरू छन्, जति पवित्रता छ, त्यति पवित्रता सायद तीर्थमा पनि छैन। देवी देवताको वास हुन्छ भन्ने धर्मशास्त्रको मत छ। हाम्रो सामाजिक संस्कार, संस्कृति र परम्पराले गाईलाई माताको दर्जा दिएको छ, आमाको दर्जा दिएको छ। र यदि तपाईँ हामी कुनै अवस्थामा, भौतिक अवस्थामा कुनै समस्यामा पर्यौँ या कुनै सङ्कटमा पर्यौँ भने तपाईँ एकछिन गएर गौमाताको समीपमा बस्नुहोस् र केही अन्न खुवाइदिनुहोस्। त्यो शक्ति तपाईँलाई अटोमेटिक, त्यो शक्ति स्वतः त्यो शक्ति वृद्धि भएर जान्छ। त्यति सफलता र सकारात्मक भाव वृद्धि गराउने क्षमता छ गाईमा। तसर्थ यो अमावस्या पर्यो भने गाईलाई अन्न खुवाउने, सक्खर खुवाउने विधि विधान छ। र यहाँ समक्ष जोडिनेछु, हामी सँगै रहनुहोला। कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो कान्तिपुर टेलिभिजनको माध्यमबाट संसारभरबाट हामीलाई हेरिरहनु भएको छ। र दर्शकबिन, यहाँहरूका प्रश्नहरू, यहाँहरूका जुन जन्ममितिहरू प्राप्त भएका छन् ती जन्ममितिहरूलाई लिइरहेको छु र यहाँहरू पनि हामीसँग भर्खरै जोडिनु भएको छ भने हामीलाई आफ्नो जन्ममिति प्रेषित गर्न सक्नुहुन्छ यहाँका ज्योतिषीय प्रश्नका साथ। र हामीलाई आफ्नो जन्ममिति प्रेषित गर्नका लागि कान्तिपुर टेलिभिजनको यो वेबसाइटमा या जुन हाम्रो इमेल आइडी छ यो आइडीमा प्रेषित गर्नुपर्ने हुन्छ। र जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.npमा यहाँहरूले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थानका साथसाथै प्रश्नहरू प्रेषित गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, यहाँहरू समक्ष ज्योतिषको एउटा प्रसङ्गलाई जोड्न चाहन्छु। केन्द्रगत योग मध्ये यस्तो प्रकारका योगहरू पनि निर्माण हुन्छन् जसमा ज्योतिषमा यसको लक्षणको बारेमा बताइएको छ। लग्नाधिप केन्द्रगते करोति योगाधिराजम कुलभूषणाढ्यम स्ववंश राजाधिक प्रतापी स्याचक्रवती खलु तत्र जात भनेर ज्योतिषले लक्षण राखेको छ। या ज्योतिषमा मूर्धन्य हाम्रा ऋषि महर्षिहरूले यो लक्षण राख्नु भएको छ। यस्तो पनि योग बन्छ जो कुलको श्रेष्ठ व्यक्ति बन्छ यदि ग्रह गोचरको अवस्था या प्राकृतिक र शारीरिक ऊर्जाहरूको सन्तुलन यो प्रकारले मिलिदियो भने त्यो योग या त्यो सफलता हासिल हुन्छ भन्नुहुन्छ। र लग्नेश केन्द्रमा भए, यदि लग्नेश केन्द्रमा भए योगाधिराज या योग बन्दछ।
योगाधिराज योग बन्दछ, भनेपछि योग मध्येको पनि उत्कृष्ट योग बन्दछ। यस्तो योग परेका जातक कुल कुटुम्बमा सर्वश्रेष्ठ बन्ने गर्दछन्। यस्ता व्यक्तिहरू सर्वमान्य बन्न गर्दछन् भने वंशमा पनि सर्वमान्य बन्ने गर्दछन्, प्रतापी र त्यसको साथसाथै कुलको उद्धार गर्ने खालका हुन्छन्, आध्यात्मिक हुन्छन्, परोपकारी हुन्छन्, सात्विक हुन्छन्। यी व्यक्तिहरू सामाजिक हुन्छन्, सामाजिक जीवनमा विशेष विश्वास गर्ने हुन्छन् यी व्यक्तिहरू भन्ने खालको परिभाषा राख्नु भएको छ। र चक्रवर्ती पनि हुन्छन्, शासन या प्रशासक पनि हुन्छन् यस्ता व्यक्तिहरू। एउटा ग्रहले यतिसम्मको सफलता या यतिसम्मको ऊर्जा सिर्जना गर्न मद्दत गर्छ जो लग्नेश केन्द्रमा नै गएर बस्यो भने। त्यस्तै गरेर अन्य विभिन्न प्रकारका राजयोगहरू छन्। ती राजयोगहरूले हामीलाई के दिन्छ त, प्रतिफल कसरी प्राप्त गर्न सकिन्छ भन्दा राजयोगले, ती शुभकारक राजयोगहरूले सकारात्मक भाव वृद्धि गर्न मद्दत गर्छन्। सकारात्मक भावबाट जीवनको प्रारम्भ गर्न या दिनको प्रारम्भ गर्न प्रेरित गर्छन्, प्रेरणा दिन्छन्, न कि नकारात्मक सोचाइबाट मात्र हरेक कुराहरूको सुरुवात गर्न दिँदैन, त्यस्ता ऊर्जाहरूलाई आउन दिँदैन, त्यस्ता विचारहरू उत्पन्न हुन दिँदैनन्। यी शुभकारक या राजयोग यदि शुभ स्थानमा शुभ ग्रहबाट राजयोग निर्माण भएको छ भने त्यस्तो अवस्था सिर्जना गरिदिन्छ। र दर्शकवृन्द, यहाँहरूलाई म कुण्डलीतर्फ जोड्न चाहेँ। भीमाजीको कुण्डली जो यहाँहरू समक्ष राखिरहेको छु, जो शुभकारक योग हुँदाहुँदै पनि कति अवस्थामा अन्तर र प्रत्यन्तरको सन्तुलन नमिल्दाखेरि ती सफलता हात लाग्न अलिक कठिनाई परिरहेको हुन्छ। ती सन्तुलन मिलाउनका लागि हामीले देवकर्महरू, यज्ञ हवन आदि गर्नुपर्ने हुन्छ ती सन्तुलन मिलाउनको लागि। र यहाँको जुन दशा चलिरहेको छ, यो दशाको आधारमा शुक्रको अन्तरमा बुधको दशा जो सफलताको समय बताउँछ, यसले शुभ समय बताउँछ यी शुभ ग्रह, दुईटै शुभ ग्रहले। त्यस्तै गरेर प्रत्यन्तरमा देखिएको छ राहुको दशा हो। प्रत्यन्तरमा जाँदै गर्दा अलिकति अशुभकारक समय देखियो। यो प्रत्यन्तरमा कस्तो हुन्छ भने यो प्रत्यन्तर, अन्तर र मूल दशाले योजनाहरू बनाउँछ एउटा पक्षले, एउटा पाटोले योजनालाई कार्यान्वयनमा लाने प्रक्रियामा अघि बढ्न प्रेरित गर्छ अर्कोले, र कार्यान्वयनमा जाँदै गरेको योजनाहरूलाई विलम्ब गराइदिन्छ राहुले। हो, त्यसका लागि यी तीन दशाहरू आवश्यक पर्छन्। मूलले समग्रमा ऊर्जाको अवस्था बताउँछ, अन्तरले योजनालाई अगाडि बढाउने प्रेरणा कतिको छ त, कतिको त्यो ऊर्जाशील समय छ भनेर अन्तरले बताउँछ। प्रत्यन्तरले के बताउँछ भने त्यो केही निश्चित समयलाई विलम्ब हुने हो कि र त्यो सफल नहुने हो कि हो, यो निश्चित समयमा यस्ता विचारहरू उत्पन्न गराउँछ र कार्यान्वयनमा जाने पक्ष अलिकति विलम्ब गराइदिन्छ। हो, यी तीन दशाहरू मिलेनन् भने यहाँको कुण्डली, यहाँको ग्रहको अवस्था हेर्ने हो भने दुईटा मूल र अन्तर मिलेको छ र प्रत्यन्तरमा राहुको प्रभाव रहेको हुनाले त्यो राहुलाई शान्त गर्नका लागि राहुको मन्त्र जप गर्ने, भैरवको आराधना गर्ने, हनुमान चालिसा श्रवण गर्ने, पाठ गर्ने, यति गर्नाले राहुको नकारात्मक प्रभाव हटेर जान्छ। र योगिनीमा जाँदै गर्दा सङ्कटाको दशा छ। अब यसले सङ्कटा र राहुको यो दशाको कस्तो प्रभाव रहन्छ त भने यी दुई दशा शुभकारक दशा होइन, अनावश्यक चोटपटक लाग्न सक्छ। जुन यहाँका योजनाहरू छन् ती योजनालाई अगाडि बढाउँदै गर्दा केही कागजी झमेलाहरू आउन सक्छन् जो प्रमाण नपुगेको हुन सक्ला या प्रशासनिक कानुनी जटिलताहरूको सामना गर्न पर्ने हुन सक्छ। र परामर्शका साथै प्रारम्भ गर्नुहोस् भन्नका लागि पनि हो यो। र परामर्श विशेष तत्क्षेत्रका विज्ञ व्यक्तिहरूसँग परामर्श गरेर मात्र आफ्ना योजनाहरूलाई कार्यान्वयनमा लानुभयो भने यहाँले काहीँ समस्या खेप्नु नपर्ने हुन्छ, झेल्न पर्दैन। र त्यो योजनाहरूलाई अगाडि बढाउनु पूर्व घरमा माङ्गलिक कार्य गरेर, ग्रह शान्ति जस्ता शुभ कर्म गरेर, ध्वनि विज्ञानको आधारमा ऊर्जा सञ्चित गरेर कर्मलाई अगाडि बढाउनु भयो भने अवश्य सफल बन्नुहुनेछ। र प्रत्यन्तरको अशुभ कारक दशा शान्तका लागि यहाँले एउटा रुद्राक्ष धारण गरे पनि हुन्छ र रुद्राक्ष छमुखी रुद्राक्ष धारण गर्नुहोस्, यहाँको यो राहुबाट प्राप्त भएको नकारात्मक प्रभाव स्वतः कम भएर जानेछ। र दर्शक महानुभाव, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ र उहाँको प्रश्न लिन गइरहेका छौँ। र कोही दर्शक महानुभाव हुनुहुन्छ, हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म सूर्य तामाङ हजुर।
सूर्य तामाङज्यू कहाँबाट बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट हजुर।
सिन्धुपाल्चोकबाट। हजुर सूर्यजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा हजुर।
जन्ममिति कति हो?
2046 साल
2046 साल
8 महिना मङ्सिर 30 गते हजुर।
मङ्सिरको 30 गते 2046 साल भन्नुभयो होइन?
हजुर।
मङ्सिर 30 गते 2046 साल। समय कति हो?
11:15, 11:15
एएम हो कि पिएम हो?
बिहानको हजुर, 11 बिहानको 11:15
11:15। हजुर, जन्मस्थान
सिन्धुपाल्चोक हजुर।
सिन्धुपाल्चोक। हजुर सूर्यजी, के छन् प्रश्न यहाँका?
मैले चाहिँ हजुरको के भन्छ यो पश्चिम दिशामा 3जना सन्तान भएको घरमा त्यो हेरिरहेको थिएँ होइन हजुर, कस्तो देखिरहेको छ त्यो बिहेको लागि भन्ने कुरा नि हजुर।
विवाहको लागि यहाँले कुरा राख्न खोज्नुभयो होइन त, प्रश्न राख्न खोज्नुभयो।
हजुर हजुर। अनि बिहे गरेर बुढीले विदेश लाने योग छ कि छैन हजुर?
म आउनेछु त्यसमा, त्यसमा पनि म आउनेछु।
त्यो हो प्रश्न हजुर। हजुर
यहाँले जुन जन्म समय जन्ममिति दिनुभएको छ यसको आधारमा राशि आउँछ कर्कट राशि, पुनर्वसु नक्षत्र चतुर्थ चरण ही अक्षरबाट नाम लग्न कुम्भ, लग्ने शनि, शनि गएर यहाँको एकादश भावमा रहेको छ र बृहस्पतिको परस्पर दृष्टि रहेको छ र एउटा ग्रहण योग परेको छ कुण्डलीमा। यो अवस्था समग्रमा हामीले हेर्ने हो भने लग्नका आधारमा र भाग्यका आधारमा शुभ योग देखिएको छ। र अब अहिले यहाँले जुन मूल प्रश्न विवाहको सम्बन्धको प्रश्न राख्नुभयो के छ त भन्ने अवस्थामा हाललाई यहाँको शुभकारक योग देखिएको छ। वैवाहिक जीवनका लागि शुभ समय नै प्रारम्भ भएको छ, राम्रो समय प्रारम्भ भएको छ। यो समय यहाँको लागि विवाहको लागि एकदम उचित छ। र दिशा पश्चिम शुभ हुन्छ कि हुँदैन भनेर एउटा प्रश्न राख्नु भएको छ होइन सूर्यजी?
हजुर। पश्चिम दिशामा हजुर 3जना सन्तान भएको घरमा हेरिरहेको हजुर।
ल, सङ्कटाको शान्ति गरेर गर्नुहोला। पश्चिम दिशा यहाँका लागि शुभ रहन्छ, हुन्छ, राम्रो छ, कुरालाई अगाडि बढाउनु होला।
हजुर, 3जना सन्तान भएको घरमा कस्तो देखाएको छ हजुर?
राम्रो छ सर, यसमा चिन्ता लिनुपर्ने अवस्था छैन।
3जना सन्तान भएको एउटा मात्र छोरी भएको घरमा।
हुन्छ, राम्रो छ। दाजुभाइको सम्बन्ध, आफन्तको सम्बन्ध, जस यहाँको कुण्डलीबाट कुन दिशा शुभ छ भनेर देखिएको छ र पश्चिम दिशा यहाँका लागि छ। जुन योजना छ त्यो योजनालाई कुरा अगाडि बढाउनु होला र कुण्डली मिलान गरेर र शुभ साइत पारेर।
हजुर हजुर हजुरको यहाँ सुन्नु न हजुर, यो एकजना मात्र छोरी भएको घरमा राम्रो देखाएको छ भनेर भनिरहेको थियो। 3जना सन्तान हो, दुईवटा दाजुभाइ एकजना बहिनी हो कि एकजना छोरी भनौँ न, त्यसमा हेरिरहेको मैले चाहिँ हजुर।
हजुर हजुर,
अनि त्यो विदेशको कस्तो छ देखाएको छ हजुर त्यो?
वैदेशिक सफलता प्राप्त हुन्छ। तर हो यहाँले राख्नु भएको अर्को प्रश्न, यो जुन अहिले तीन सन्तानको योग भएको त्यस्ता घरमा मेरो के देखिन्छ भनेर भन्नुभयो नि, त्यो राम्रो छ, यहाँले कुरा अगाडि बढाउनु त्यो प्रश्नमा।
हजुर हजुर हजुर
र वैदेशिक कुरा आएको छ, त्यो विदेशसँग सम्बन्धित विषयमा एकपल्टको मेहनत, एकपल्टको प्रयास विफल हुने सम्भावना चाहिँ छ है। त्यो चाहिँ एकपल्टको प्रयास चाहिँ विफल हुन्छ, एकपल्ट जस्तो
हजुर। विफल एकपल्ट भन्नु हजुर।
असफल हुन्छ एकपल्टको प्रयास भनेको, दोहोऱ्याएर गर्नुपर्छ भनेको
अहिलेसम्म विदेशको नै काम कुरो केही भएको छैन हजुर। भनौँ न बुढीले विदेश लाने योग छ कि छैन हजुर?
छ, जानुहुन्छ, तर एकपल्टको प्रयासमा अलिकति असफलता हात लाग्न सक्छ, दोस्रो प्रयास गर्नुहोला, गर्नुपर्ने हुन्छ।
हजुर
र यहाँको रोजगार राम्रै छ त, अहिलेको समय त शुभ समय छ। र के छ भने ग्रहण योग लागेको
हजुर हजुर हजुरले अब के भन्छ यो मङ्सिर 30 को हो, यो मङ्सिर 30 पछि चाहिँ 30 के अरे 36मा लाग्छ, 36मा लागेपछि राम्रो सुरु हुन्छ भनेर भनिरहेको थियो हजुरले।
हो
हजुर भन्नु त सबै मान्छेले नि धेरै मान्छेले त्यही भनिरहेको थियो कि हजुर।
हो हो, अब अहिले त राम्रो समय प्रारम्भ भयो त सर, अब त शुभ समय प्रारम्भ भयो त यहाँको।
अनि यो 30 गते मङ्सिर 30 गतेको पछाडि शुभ समय चलिरहेको भनेर भन्नुभएको थियो। अनि के कस्तो चाहिँ सोध्न खोजेको हजुर।
हो हो, सबै राम्रो समय प्रारम्भ भएको छ सर, अहिलेलाई त्यस्तो चिन्ता नलिनुहोस्। ग्रहण योग भएको हुनाले एउटा कुरामा
हजुर। अनि यो भनौँ न हजुर, यो लगन कस्तो लगन छ कि छैन हजुर? यो भनौँ वैशाख अगाडि लगन छ कि छैन यसो हेरिदिनु न हजुर।
लगन त आइसकेको छ त यहाँको, लगन प्रारम्भ भएको छ सर।
अहिलेसम्म बिहे नै भएको छैन हजुर।
हजुर
अहिलेसम्म बिहे नै भएको छैन हजुर। यो वैशाख अगाडि के कस्तो छ हेरिदिनु न राम्रोसँग।
अब यहाँको शुभ दशा प्रारम्भ भएको छ र विवाहको लगन छ कि छैन भन्नुभयो र यो लगन पनि म हेरिदिउँला।
हजुर हजुर
र विवाहको लगन अहिलेलाई मङ्सिरको जम्मा एउटा थियो सकिसकेको छ। माघको 4 गते शुभ लगन छ र यहाँको बार हेरौँ, जन्मबार त्यति शुभ मानिँदैन। हो, यहाँको जन्मबार पर्दैन भनेपछि माघको महिना, माघ महिनामा पनि छ, तर माघ महिनामा यहाँको त्यति राम्रो भएन। फागुन महिनामा यहाँको लागि शुभ रहन्छ विवाह।
हजुरले पहिला एकचोटि गर्दाखेरि त्यो के भन्छ यो अगाडि यो माघ फागुनमा चाहिँ देखाएको छ लगन भन्ने कुरा गरिरहेको थियो। अनि एकचोटि राम्रोसँग हेरिदिनु न भनेर हजुर।
ल, यहाँको विवाहको लगन पनि यहाँ सोध्नुभयो, 1 गते फागुनको 1 गते विवाहको लगन छ, या 6 गते पनि लगन छ, 8 गते पनि लगन छ। यहाँले जुन पनि लगनलाई समात्न सक्नुहुन्छ। पहिले आफ्नो त्यो घराइसी कुरा र त्यो सैद्धान्तिक पाटाहरू छन् जुन हाम्रो एउटा सामाजिक व्यवहार छ या सामाजिक अवस्था छ, त्यसको त्यसलाई पनि पुरा गर्नु पर्यो नि। कुरा अगाडि बढाउनुहोस्, कुण्डली मिलान गर्नुहोस्, त्यो पछाडि फाइनल गरेर फागुनमा वैवाहिक सम्बन्धमा बाँधिनु होला। शुभ समय त यहाँको प्रारम्भ भएकै छ सूर्यजी।
हजुरको हजुर त्यो बिहे त गर्न खोजेको हजुर, लगनै नजुरेको हो कि के हो अहिलेसम्म त्यो हुँदै नभए हुने हुँदै नहुने।
त्यति राम्रो लगन आएको थिएन नि त यहाँको, त्यति राम्रो लगन आएको थिएन नि त यहाँको, त्यही भएर पनि
हजुर हजुर लगन नआएसम्म बिहे हुँदैन भन्ने हल्ला धेरै सुनेको थिएँ हजुर।
त्यो वास्तविक जुन समयको खेल हो सूर्यजी, यो समयको खेल हो।
जति प्रयास गरेर नहुने अहिलेसम्म। हजुर हजुर लगन लगाउनु पर्छ भन्ने कुरा त सुनेको थिएँ हजुर, अहिलेसम्म हुँदै भएको छैन।
समयमा
अनि यसो सोध्न मन लागेर हजुर।
अब प्रयास गर्नुहोस्, हुन्छ। माघ पछाडि चाहिँ एउटा रुद्राक्ष लगाइराख्नुहोस् ल, तीनमुखी रुद्राक्ष लगाइराख्नु होला।
त्यो फागुनतिर चाहिँ राम्रो देखाएको छ हजुर।
हजुर राम्रो छ सर, राम्रो छ।
फागुन भनौँ न, फागुन महिनाभरि भरै राम्रो छ हजुर।
फागुन महिना राम्रो छ, शुभ समय छ। माघमा यहाँको जन्मबार पर्छ, धेरै कुराहरू मिलाउनु पर्ने भएकाले त्यति राम्रो भएन फागुन महिना।
माघ होइन, म मङ्सिर लास्टको हजुर।
विवाहको समयको कुरा गरिरहेको छु मैले।
ए हजुर, ए हस् हस् त हजुर, हस् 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 हस्।
हस्, धन्यवाद सूर्यजी यहाँलाई। र ग्रहण योग छ, झुटा आरोपहरू लाग्न सक्छन्, बस्नुहोला। छैठौँ भावमा रहेको ग्रहण योगले अलिकति अशुभकारक योगहरू बनाउन सक्ने भएकाले सचेत रहनुहोला। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले अन्य हाम्रा दर्शक महानुभावहरूले प्रेषित गर्नुभएका प्रश्नहरू हामी क्रमिक रूपमा आगामी दिनहरूमा लिँदै जानेछौँ र यहाँहरूलाई पनि आफ्ना जन्ममितिहरू प्रेषित गरेर आफ्नो ग्रह गोचरको अवस्था, आफ्नो भाग्यको अवस्था के छ रहेको छ, ऊर्जाको अवस्था के छ त, कुन कुन क्षेत्र शुभ रहेका छन्, प्रेम विवाह लगायतका पारिवारिक सम्बन्धहरू के रहनेछन्, कस्ता रहनेछन्, पदोन्नति, पद प्रतिष्ठा, इमान इज्जत लगायतका राजनीतिक व्यावसायिक क्षेत्रहरू के कस्ता रहनेछन्, यहाँहरूलाई यदि जान्न चाहनुहुन्छ भने हामीलाई आफ्नो प्रश्न जन्ममिति प्रेषित गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणको अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्न चाहन्छु। र दर्शकबिन, यहाँहरूलाई यो प्रश्न प्रेषितका लागि भनिदिए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ, तर कति अवस्थामा मलाई व्यक्तिगत सामाजिक सञ्जालमा जनमितिहरू प्राप्त हुने गरिरहेका छन्। तर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो एउटा प्रक्रिया छ, यो प्रक्रिया अन्तर्गत यहाँहरूले प्रेषित गरिदिनु भयो भने एकदमै सहज बन्नेछ। र हामीलाई प्रश्न प्रेषितका लागि bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्नुपर्ने हुन्छ। भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।